दिवालीमा त यहीँ देखाउँ मैले तपाईँलाई।
दिवालीमा यहीँ त्यहाँ दाजु बित्नुभयो, त्यहाँ काटिदिएको अरे, त्यहाँबाट मुर्सिर 11 गते गएको म।
त्यही त मैले बिचमा त्यो तुलसी मान्छे जाने होला भने देखेन हजुरलाई। त्यो तिमीलाई त माया मैले देख्नु मागेको थियो। हाम्रो काम होइन, तपाईँको काम हो भन्नु सक्नु भएन।
भन्नुभयो। अनि मैले उता स्वास्थ्यमा दिएँ फोन, भाइ तिमी आफै कुरा गर।
हामी यतिखेर देखाइरहेका छौँ नगर नेपाली कङ्ग्रेसका नगर सभापति र नेपाल शिक्षक सङ्घका नगर सभापतिज्यू दुइटै आफै यो सडक मर्मतमा हुनुहुन्छ। यहाँको स्थानीयहरूलाई परेको पिरमर्कालाई मध्यनजर गर्दै उहाँहरू अहिले सडक निर्माण अभियानमा लाग्नुभएको। वरिष्ठ समाजसेवी बुद्धिजीवी कङ्ग्रेसका नेता हाम्रा खडानन्द सापकोटाज्यू, यस्तै नेपाल विद्यार्थी सङ्घ तथा तरुण दलका नेता हुनुहुन्छ, जिल्ला कार्य समिति सदस्य आदरणीय सरलाई हामी देखाइरहेका छौँ। यसै गरेर हाम्रा वरिष्ठ व्यापारी बुद्धिजीवी पनि हुनुहुन्छ पूर्णप्रसाद जैसीज्यू, टेकराज जैसीज्यू। हामी यो सडक मर्मतमा लागिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द, यतिखेर जिल्ला सल्लाहकार, नेपाली काङ्ग्रेसका जिल्ला सल्लाहकार खगनानन्द सापकोटा हामीसँग हुनुहुन्छ। जुन यो आज एउटा नास्ता वितरण भन्ने कार्यक्रम हुँदैछ, उहाँले नै यो आइडिया लिएर आएको भन्ने कुरा पनि मैले सुन्नमा आएको छ। यहाँलाई स्वागत छ। खासमा यो आज।
के छ? त्यति नजिक जानु भएन नि त। तपाईँ जस्तो बुढो मान्छे भोलि बिहान होला नहोला खानापिनाको घरबाट हो?
टोयलेट त यहाँ त जति पनि छैन।
अहिले त्यहाँ धन्दा
उहाँहरूलाई
हामीले सकेसम्म व्यवस्था हेरेर गर्नु खोजेको
व्यवस्था राम्रो छ, उहाँहरूले किन दुःख पाउनु भएन, एकदम ठिक छ।
धेरै गरेको गरे हो।
के गरौँ सर अब भन्नु
के छ वडा अध्यक्षज्यू, खास यो जुन राष्ट्रिय नमुना उच्च माध्यमिक विद्यालयमा क्वारेन्टाइन व्यवस्थापन गरिराख्नु भएको छ, आजसम्म कतिजना हुनुहुन्छ क्वारेन्टाइनमा र के छ अवस्था?
सर? वास्तवमा भन्ने हो भने चाहिँ राष्ट्रिय नमुना माविको क्वारेन्टाइन भनेको हामीले सुरुवातदेखि नै, जबदेखि लकडाउन भयो त्यतिदेखि नै 11 गते त होइन, 14-15 गतेबाट यहाँ मान्छे बस्न सुरु गरे, के अरे भएका हुन्। स्थापना हामीले 11 गते नै गरिसकेका थियौँ र निरन्तर चलिरहेको छ यो। तपाईँको हामीले बिचमा तपाईँको कुनै रोकिएको छैन। तपाईँको कहिलेकाहीँ नेपालभित्रबाट आएका मान्छे पनि राख्यौँ सुरु सुरुमा, र पछिल्लो चरणमा तपाईँको इन्डियाबाट आएका मान्छेहरू विशेष गरेर यहाँ राखिरहेका छौँ। र अहिले हामीसँग 165जना मान्छेहरू यो क्वारेन्टाइनमा छन्। र विशेष गरेर तपाईँको जब मान्छेको अलि सङ्ख्या कम थियो त्यति बेला धेरै राम्रो तरिकाले व्यवस्थापन पनि भएको थियो र त अहिले मान्छेको सङ्ख्या हट्टै बढ्दाखेरि विशेष गरेर मैले महसुस गरेको कुरा, यहाँ खानेपानीको धारो छ, पानीको लाइन त एउटै हो, त्यो पानी तपाईँको 8 ठाउँ बाँडिँदाखेरि एउटा पानीको तपाईँको अलिक समस्या भइरहेछ। र त्यसै गरी अब टोइलेटहरू पनि तपाईँको पहिला यहाँ छन्, तर अहिले टोइलेट पनि के भयो भनेपछि अलिकता 200 जनाको लागि लगभग लगभग 25-30वटा टोइलेट हुनुपर्ने हो, तर स्कुलसँग त्यति पर्याप्त मात्रामा टोइलेट रहन्छन् र त्यो टोइलेटको लागि पानीको लागि अलिक समस्या भएको मैले महसुस गरेको छु। तर उहाँहरूले त म्यानेजमेन्ट गरिरहनु भएको छ, मिलाइरहनु भएको छ, तर त्यही पनि अब त्यो समस्या मैले देखेको छु।
जुन बाहिरबाट आउनु भएको छ, विदेशबाट आउनु भएको छ, स्थानीय क्वारेन्टाइनमा बसिराख्नु भएको छ, धेरै क्वारेन्टाइनमा लम्कीचुहा क्षेत्रका र खानाको समस्या र अर्को नियमित चेक जाँच नभएको, टेम्परेचरहरू नलिएको त्यो पाइएको छ। केही समस्याहरू पनि बिचमा जुन स्वास्थ्यमा खराबी आएका पनि केही क्वारेन्टाइनमा देखिएको छ। खास यहाँको अवस्था के छ पछिल्लो समयमा स्वास्थ्य अवस्था, जो विदेशबाट भर्खरै क्वारेन्टाइनमा बस्नु भएको छ, कोही त्यस्तो अस्वस्थ हुनुहुन्छ कि के छ? गर्भवती महिला, बालबालिकाहरू कतिको चाहिँ उहाँहरूलाई अप्ठ्यारो भइरहेको छ, केही जानकारी लिनुभएको छ?
विशेष गरेर भन्ने हो भने हेर्नुहोस्, तपाईँको लम्की क्षेत्रमा तपाईँको धेरै क्वारेन्टाइनहरू भए। हामीले पनि क्वारेन्टाइन सञ्चालन गर्दाखेरि हाम्रो यो तप्त भण्डारी सर हुनुहुन्छ, उहाँ चाहिँ सबै यो पहिला हाम्रो यो बलिया स्वास्थ्य चौकीको इन्चार्ज पनि हुनुहुन्थ्यो र त्यसपछि उहाँ अहिले अध्ययन विधामा तपाईँको काठमाडौँ बसिरहनु भएको छ र उहाँले तपाईँको यो व्यवस्थापनको हिसाबमा राम्रो गर्नुभएको छ। अब हामी त जनप्रतिनिधि हौँ, आउने हो, देख्ने हो, एकछिन हेर्ने हो, के कसो भन्ने कुरा हो। स्पेसली रूपमा तपाईँको यो व्यवस्थापनको जिम्मा उहाँलाई हामीले दिएका छौँ र उहाँको विशेष गरेर भन्ने हो भनेपछि हामीले यहाँ जस्तै अन्य ठाउँको आस्तरी गाउँको तपाईँको स्वयंसेवक राखेर हुलदङ्गा गरेर हामीले गरेका छैनौँ। हामीसँग यहाँ अनमी हुनुहुन्छ, त्यसपछि गएर अयवहरू पनि हुनुहुन्छ र जहाँसम्म हामीले के छ भनेपछि त्यो 3, 4, 5जना चाहिँ हामीसँग स्वास्थ्यकर्मी छन् र बाँकी 2जना तपाईँको यही स्कुलमा कार्यरत तपाईँको हुनुहुन्छ पाले र उहाँसँगै 2-3जना मान्छेहरू अरू तपाईँको हामीले के गरेका छौँ भने साफसफाइ गर्नेदेखि लिएर विभिन्न किसिमको कामहरू गरेका छौँ। र मैले अघि नै भनिसकेँ, व्यवस्थापनको कुरामा, खानाको कुरामा हामीले दैनिक 400को हिसाबमा उहाँहरूलाई खाना दिएका छौँ। त्यसमा दुईचोटि नास्ता 50-50 रुपियाँको, 100 रुपियाँको नास्ता, त्यसै गरी 150-150 रुपियाँको खाना गरेर दैनिक 400 रुपियाँ उहाँहरूलाई पनि भनिदिएका छौँ। तपाईँको दिनको खर्च हुने भनेको एकजनाको 400 रुपियाँ हो र त्यसमा तपाईँको अब साबुन, ब्रस, अब कोलगेट भयो, अब यो तपाईँको के हो त उहाँको सरसफाइ सम्बन्धी सामानहरू पनि हामीले उपलब्ध गराएका छौँ।
केही क्वारेन्टाइनबाट स्थानीयहरू राति भागेर घर जाने समस्याहरू पनि छ। खास यस क्वारेन्टाइनमा त्यस्तो समस्या छ कि छैन, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यसै तरिकाले भन्ने हो भने त मैले यो क्वेसन, यो प्रश्न तपाईँको मलाई सोध्नुभयो, किनकि जो पनि क्वारेन्टाइनमा तपाईँ जानुहोस्, जुन ठाउँमा जानुहोस्, अब व्यवस्थापकले त राम्रो यो भन्छ, तर त्यो यथार्थ कुरा कहाँबाट आउँछ भनेपछि त्यहाँभित्र बसेका तपाईँ क्वारेन्टाइनभित्रका बसेका जो व्यक्तिहरू हुनुहुन्छ नि, जो यहाँको उहाँहरूबाट आउने कुरा हो। सायद तपाईँहरूले के छ भनेपछि यो कुरा ठिक छ, मसँग सोध्नुभयो, हामी त राम्रो भन्छौँ, तर उहाँहरूबाट पनि यो कुराहरूले लिएर यदि त्यस्तो खालको केही सुझाव सल्लाह र केही कमी कमजोरी छ भने सकेसम्म हाम्रो कक्षले सकेसम्म गर्ने हो। हाम्रो कक्षभन्दा बढीको कुरा त हामी गर्न सक्दैनौँ। जस्तै पानीको कुरा गरेँ मैले, खानेपानीको लाइन एउटै छ, धारा जोड्नुपर्ने 10वटा धारा जोडे पनि समस्या त्यही हो, किनकि मूल पानी जति आयो त्यही पानी बाँडिने हो। त्यो समस्या अलग कुरा हो र त्यस्तै तपाईँको अब प्राविधिक कारणले र हाम्रो साधन स्रोतले र तपाईँको नगरपालिकाको नम्स अथवा वडाको नम्सले मिलेछ तपाईँको के छ भनेपछि हामी व्यवस्थापन गर्न तयार छौँ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा पुगेका छौँ र यहाँको स्थलगत निरीक्षणको लागि विशेष गरेर नेपाली काङ्रेस लम्कीचुहा नगरपालिकाका नगर सभापति रामबहादुर विष्ट, यस्तै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सल्लाहकार समिति सदस्य खडान्द सापकोटा, सल्लाहकार सदस्य टेकराज कठायत,
2 महिना उहाँ क्वारेन्टाइन बस्नु बासी हो भन्ने के हो यो? हजुर नमस्कार है सबैलाई नमस्कार।
पूर्णप्रसाद जैसी, नेपाल शिक्षक सङ्घका
अरू सन्चै हुनुहुन्छ?
के गर्ने अब यो?
लम्कीचुवा नगर सभापति रामबहादुर विष्ट, नेपाल प्रेस युनियन लगायतको टिम अहिले यो लम्की बहुमुखी
के छ समस्या?
चेक जाँच
क्याम्पसको प्राङ्गणमा पुगेको छ। यस्तै दीपक बडवालजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता।
के टाउको सम्बन्धी पनि भन्नु
र खास अहिलेको यहाँको
उहाँहरूको समस्या के हो भनेपछि खासमा
समस्याको बारेमा जानकारी लिइरहेका छौँ।
बिरामी हुन्छ भनेपछि यो सबैलाई एउटा त्रासपूर्ण तरिकाले बस्नुभन्दा जो अलिकति बिरामी लक्षण कुनै न कुनै अब बिरामीको लक्षण देखिन्छ नि उसलाई अलग व्यवस्थापन गरियोस् के हाम्रो भनाइ खासमा त्यसलाई अलग तरिकाले राखिदियो भने, किनकि हामी त अलिकति बिन्दास तरिकाले बाँच्न पाउँछौँ नि त होइन।
सुरक्षित भइन्छ हो।
त्यो सही कुरा हो।
अब बिरामी पनि सँगै छन् अनि हामी पनि सँगै छौँ।
त्यो भनेर सबै बिमारी हो भने जस्तो
प्राथमिक उपचारले पनि सन्चो भएको छैन। अनि 2-3 दिन भइसक्यो बिचरा सुतेको सुतै छ, उसको छोरालाई पनि त्यस्तै छ अनि आफूलाई पनि त्यस्तै छ कि।
कहाँबाट आउनुभएको रहेछ उहाँहरू?
त्यो तिनीहरू खै सुरतबाट आयो कि क्या होइन।
इन्डिया। ए ए,
तिनीहरूलाई अब किट छैन, यहाँ हामीसँग स्रोत साधन छैन भनेर उल्टै हामीलाई थर्काउँछन् होइन। अब यो के हो? अब तपाईँहरू जस्तो मान्छेले बुझ्नुपर्ने कुरा हो, हामीले
यो त तुरन्त व्यवस्थापन गर्नु पऱ्यो यहाँको स्थानीय।
त्यही विषयमा अब जस्तै अब हामी पनि अनगौरमा आइथ्यौँ।
भन्नुभन्दा पनि होइन।
अब 3 नम्बरबाट सुरु गऱ्यौँ हामीले अघि।
हजुर हजुर
3 नम्बरबाट सुरु गऱ्यौँ। 3 नम्बरबाट त्यो तपाईँको 1 नम्बरको यो सरस्वतीमा छिर्यौँ।
हजुर
होइन, त्यस पछाडि हामी चौरी भन्दा पनि हामी 7 नम्बर गयौँ। 7 नम्बरमा पनि भर्खरै हिजो लगभग त्यहाँ पनि हिजो साँझै ल्याएर रहेछन् त्यो चाङ्गाबारी।
हजुर
अनि त्यस पछाडि चौरी आयौँ। चौरी आइसकेपछि चौरी पनि राम्रै छ। अनि त्यहाँ माथि यहाँ जनपदबाट आयौँ। अनि मोतीपुर भएर अनि यहाँ आयौँ।
अच्छा ठिकै हो।
यहाँ पनि अब हिजो अस्ति तपाईँको खानामा अलिक समस्या, अलि दूरी टाढा राख्नुहोस् बस्दाखेरि।
यसरी नै यसरी सबै आइदिएपछि
अब यदि एउटै टिममा आउनु भएको छ केही फरक परेन तपाईँहरूलाई होइन।
यसरी नै तपाईँहरू हजुर हजुर हजुर
जस्तै अब एउटै गाडीमा आउनु भएको छ भने चाहिँ नजिक भयो भने केही फरक परेन। जस्तै अब अलग अलग गाडीमा आउनु भएको छ, अलग अलग ठाउँबाट आउनु भएको छ भने चाहिँ मान्छेमा कोही केही थाहा छैन कि कसैलाई थाहा छैन।
त्यो अलग अलग छौँ हामी प्रायः, कसैलाई केही थाहा छैन त्यही त।
नेपालमा त सम्भावना त्यस्तो किटै छैन अहिले।
अनि अर्को कुरा दाजु होइन, म के भन्छु भने अब तपाईँहरू जस्तो मान्छेले यो कुराको त्यहाँ ऊ गरिदिनु होला होइन। अब हामीहरू त जसरी पनि आइसक्यौँ, तर यो नगरपालिकाले जो टिप्पर पठाइरहेछ नि उताबाट ल्याउने,
हो
हो,
यो तुरुन्तै बन्द गरिदिनुहोस्
हो,
बन्द बन्द हुन्छ।
के, किनभने यो टिप्परले झनै प्रभाव पारेको छ होइन।
टिप्परमा एकै ठाउँ हालेर लिएर आउनु भने त।
अब जस्तै हामी उताबाट, हामी मुम्बईबाट आउँदाखेरि छ नि, हामी 42 दिनसम्म क्वारेन्टाइन बस्ने, आफ्नो रुमबाट बाहिर नआएको मान्छे, अनि त्यहाँबाट गाडीमा आउँदाखेरि औषधि छरेर हामी दूरी कायम गरेर
ल हो
6-6 हजार रुपियाँ, 2000को एउटा टिकटलाई 6000 रुपियाँ हालेर हामीले एउटा सिल्भर सिटमा दुईजना आयौँ।
मजासँग मास्क सेनिटाइजर होइन, 6000 रुपियाँ टिकट तिरेर त्यसरी हामी भन्सारसम्म सुरक्षित आएछौँ होइन। जब भन्सारमा आइसकेपछि
अब यहाँ ल्याएर टिप्परमा कोचेर राख्यो।
हो
के भयो भने अब यताको उताको अब सबै ठाउँको मान्छेहरू ल्याएर त्यही टिप्परमा कोचिदिने
अलिक टाढा टाढा बस्नुहोस्।
हजुर
होइन। अब टिप्परमा कोची हामी सुरक्षित कसरी रहने ल भन्नुहोस्। जस्तै हामी 8-10 जनाको जो टोली छ नि, त्यसलाई हामीले बरु ऊ त्यहाँनिर एउटा त्रिपाल दिएर हामीले त्यहीँ बस्न, क्वारेन्टाइन त क्वारेन्टाइन, हामी छुट्टै बस्छौँ, छुट्टै पकाएर खान्छौँ बरु, त्यो
समस्या त्यो देखियो, धेरैको धेरैको गुनासो त्यो आयो।
हो,
पनि सकिन्छ होइन। त्यसरी राखिदिए पनि खुसी हुन्थ्यो होइन। त्यसरी भएन। अब यहाँ त हामी सबै घुलमेलमा छौँ, अब जति दूरी कायम गरे पनि हामी त अब एउटै परिवार जस्तै भइसक्यौँ होइन।
परिवार
यहाँ एउटै पानी एउटै छ, टोयलेट एउटा दुईवटा टोयलेट छ सबैको।
यो तपाईँहरूको भनाइ मात्र हो, यो दूरी कायम गर्नै गाह्रो छ होइन।
खास अरू समस्या के छन्? जस्तो खानाको केही समय अगाडि खानाको र अन्य सरसफाइको गुनासो आएको थियो, अहिले पूर्ति भयो कि के
पानीको व्यवस्था
सरसफाइको गुनासोलाई पनि थियो सर होइन।
छ?
हामीले अब पहल गर्दाखेरि हाम्रो अब रङ्ग सरलाई भनेको थियौँ हामीले, रङ्गप्रसाद तिमिल्सिना सरलाई, उहाँले बिचमा कता कता त्यो पोस्टर देख्दाखेरि उहाँले भन्नुभयो म ल्याइदिन्छु भोलि बिहान भन्नुभयो।
खानाको चेन्ज भयो सर।
अब रियल रूपमै उहाँले ल्याएर दुईवटा डस्टबिन यहाँ दिनुभएको छ। अनि त्यसपछि हामीले पन्जाको लागि त्यो ग्लोभ, पन्जा र मास्क भनेको थियौँ, किनभने सरसफाइ त्यो हो।
यहीँ छन्, यहीँ छन्। के भयो समस्या छ?
उहाँ हेर्नु, उहाँ अहिले अब बिरामी मान्छे
अनि त्यो कोही बिमारी छन् सर होइन, उहाँहरूलाई पनि
त्यसलाई अलग्गै कोठाहरू छुट्टो छ, उता
होइन, अब उहाँको बच्चा पनि बिरामी छ, उहाँ पनि हुनुहुन्छ होइन। उहाँलाई सम्बन्धित ठाउँमा एउटा चेक जाँच गरेर सम्बन्धित ठाउँमा त राख्नु पऱ्यो नि सुरक्षित तरिकाले।
आएका मान्छेहरू उल्टो उल्टो भाषा बोलेर दिन्छन्। ल हामीले के गर्ने, कसो गर्ने? हामीले
जो बिमारी जस्तो देखियो सर त्यसको त उपचार हुनु पर्यो
अब हामी सँगै छौँ, यो तरिकाले चाहिँ भएन
बिमारी मान्छेले लगभग भयो त्यो एक कोठामा राखिदिने, तल माथि गर्नु उनीहरूलाई अप्ठ्यारो पर्छ नि त।
हो।
व्यवस्था हुनु पर्यो।
भले आइसोलेसन नगरिए पनि होइन, अब आदि इत्यादि त्यो के के ऱ्यापिड टेस्ट अरे आदि इत्यादि क्या हुने क्या टेस्ट पनि लफडावाला छन् होइन। यी सबै टेस्ट नगरे पनि एक प्रकारको उनीहरूको छुट्टै प्राथमिक उपचारको लागि छुट्टै कोठा दिएर उनीहरूलाई व्यवस्थित गर्न सकियो भने हामी चिन्तामुक्त हुन्छौँ क्या। यो किनभने चिन्तै चिन्ताले बढ्ने रोग पनि हो भन्छन् कतिपयको उचाइ होइन। हो त्यो छ होइन।
जस्तो यो ज्वरो देखिरहेछ, उहाँ कहाँबाट आउनु भएको थियो र उहाँको स्थायी घर कहाँ हो के भन्न सक्नुहुन्छ?
वार्ड नम्बर 4 यो सर हाम्रो कौवापुरै हो होइन।
डाक्टर जतिको अनुभव भयो उहाँ गङ्गाराम सरको पनि छ।
अनि उहाँ चाहिँ सुरतबाट आउनुभयो भन्ने थियो र हामी बाटोमा अब टिप्परमा भेटिएका थियौँ एक्कासी।
अब उहाँलाई अब के कसो हामी भन्छौँ अहिले।
अहिले औषधि लिन
भर्खर
हामी चाहिँ टिप्पर
गयो भन्दै हुनुहुन्थ्यो।
एमबिबिएस जतिको अनुभव उहाँसँग छ।
अब टिप्परमा पनि कसो भने भिडभाड धेरै देखेर हामी लालपुरमै झऱ्यौँ क्या फेरि 5 जनाको टोली।
जो प्रेस अहिले जो प्रेस भर्खर नयाँ एमबिबिएस बराबर हैसियत छ उहाँसँग हेर्ने होइन।
अनि
त्योभन्दा अनुभव छ होइन। अब साधनहरू स्रोतहरू
पनि अब छापा नै छैन यहाँ, केले मिची हाल्छ
यसको विषयमा डाक्टर साहबले पनि भन्नुहुन्छ, वडा अध्यक्षले पनि भनेर अनि त्यहाँबाट तपाईँको यो।
उहाँहरूको भनाइलाई त के हो त, उहाँले परिपूर्ति गर्नु होला नि त।